नेपाली क्रिकेट टिमले लगातार 8 खेलमा विदेशी भूमिमा पराजय भएको छ र युएईमा भएको जुन सिरिज रहेको थियो, अमेरिका र युएईसँग नेपालले खेलेको थियो, त्यो खेलमा अथवा त्यो सिरिजमा पनि 4 खेलमा नै 4 खेल नेपालले गुमाएको थियो भने नेदरल्यान्ड सिरिजमा 4 खेलमा 4 खेलमा नै पराजय भोगेर उँधोमुन्टो लाएर अब नेपाल फर्किँदैछ। नेपाली क्रिकेट टिम नेपाल फर्किँदैछ र यस्तो नतिजा आइसकेपछि तपाईँ आफ्नो मैदानमा, घरेलु मैदानमा पनि 6 खेल जित्नुहुन्छ, 8 खेल मध्येमा 2 खेल यहाँ पनि गुमाउनुहुन्छ र ब्याटिङको कारणले गर्दा नै गुमाउनुहुन्छ आफ्नै घरेलु मैदानमा पनि। र विदेशमा खेलिरहेका खेलहरूमध्येमा 8 खेलमा लगातार 8 म्याच हार्नुहुन्छ र कस्तो समयमा हार्नुहुन्छ भन्दा लगभग सबै खेलहरू क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल सरहका म्याचहरू रहेका थिए। यस्तो अवस्थामा तपाईँ खेलहरू हार्नुहुन्छ भने अब यो परिवर्तनको समय हो। परिवर्तन खेलाडीको पनि हो, परिवर्तन कोचको पनि हो र परिवर्तन अब कप्तानको पनि हो। I think अब कप्तान पनि परिवर्तन गर्नुपर्छ। हामीले राम्रो क्रिकेट खेलिरहेका छौँ र हामी बाउन्स ब्याक गर्छौँ र अब नेक्स्ट सिरिजमा हामी राम्रो गर्छौँ। उधारोमा सधैँ तपाईँको आर्थिक कारोबार चल्दैन। त्यस्तै गरेर अब I think हामी अर्को खेलमा बाउन्स ब्याक गर्छौँ भन्ने स्टेटमेन्टको आधारमा अब कप्तानीको बागडोर रोहितलाई दिनुभन्दा पनि उनी निसन्देह मेरो लागि चाहिँ अझै पनि राम्रो ब्याटर हुन्, त्यस कारणले उनलाई ब्याटिङ गर्न दिनुपर्छ। कप्तानको बोझले थिचिएपछि उनको ब्याटिङ पनि बिग्रिरहेको छ र उनलाई I think अब बिदाई दिनुपर्छ। र कोचलाई नेपालले जिम्मेवारी दिएको थियो T20 world कपमा राम्रो नतिजाको लागि र प्रवेशको लागि दिएको थियो र सँगसँगै CWC लिगमा शीर्ष 4मा रहने जिम्मेवारी, दुई जिम्मेवारीको लागि दिएको थियो र पहिलो जिम्मेवारीमा उनी आंशिक रूपमा सफल भए। नेपालले T20 world cup खेल्यो र जुन नतिजाहरू नेपालले प्राप्त गर्नुपर्ने थियो, हक राख्थ्यो, ती नतिजाहरूमा नेपालले जित दर्ता गर्न सफल भएन र इतिहास बनाउनबाट चुक्यो। भलै त्यहाँ त्यत्रो साह्रो ब्लेम लगाउनु पर्ने अवस्था चाहिँ थिएन, तर सधैँ हामी त्यही औसतमै रमाइरहेका छौँ। औसतभन्दा माथि उठ्नुपर्ने थियो नेपाली क्रिकेट टिम T20 world कपमा पनि, त्यहाँ पनि उठ्न सफल भएन र CWC लिगमा त जानुपर्ने थियो सगरमाथाको उचाइमा चिप्लिएर तपाईँ आइपुग्नु भएको छ काठमाडौँमा। बेस क्याम्पसम्म आएको भए त हुन्थ्यो नि। अब यस्तो खालको कोचिङ गरिरहेको अवस्थामा अब स्टुवार्ट ललाई पनि विदाई गर्नुपर्छ। परिवर्तनको समय हो यो। परिवर्तन एक हिसाबले भएको छ कि नेपालले अब प्लेअफ खेल्नेछ विश्वकपको लागि। विश्वकप जो 27मा हुनेछ त्यो विश्वकपको लागि प्लेअफ खेल्नेछ, जर्सीसँग खेल्नेछ, युगान्डासँग खेल्नेछ, केही अन्य देशहरू पनि रहेका छन्, सायद कुवेत पनि त्यहाँ रहनेछ। सँगसँगै CWC league 2 का पुच्छरका 4 टोलीहरू पनि त्यहाँ रहनेछन्। त्यहाँबाट विश्वकप प्रवेश गर्ने नगर्ने भन्ने हुनेछ। नेपाली मौजुदा टोलीले यो खालको परिवर्तन दिइसकेपछि अब टोलीलाई पनि नेपालको क्यानले अथवा छनौट समितिले परिवर्तन दिनुपर्नेछ। खेलाडी पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। मैले अघि नै भनिहालेँ, सन्दीप लामिछानेले 3 खेलमा उनी पहिलोपटक मलाई लाग्छ उनी विकेटविहीन भएका हुन् लगातार 3 खेलमा, र उनलाई ड्रप गर्ने बेलामा उनको रिप्लेसमेन्ट खै। कहिलेकाहीँ ललित नारायण राजवंशीले राम्रै गरिदिन्छन् तर नराम्रो गर्दा उनको रिप्लेसमेन्ट खोइ। कहिलेकाहीँ कुशल भुर्तेल र आसिफ शेखले राम्रै गरिदिन्छन् तर नराम्रो गर्दा उनको रिप्लेसमेन्ट खोइ। विनोद भण्डारी हुन् आज उनको रिप्लेसमेन्ट अथवा अर्जुन कुमार हुन्, दुवै रहेनछन्। कसका लागि रहेनछन् भन्दा कोच स्टुवार्ट लका लागि यी दुवै खेलाडीहरू नेपालको राष्ट्रिय टिमको जर्सी लगाएर विपक्षी विरुद्ध ओपनिङ गर्न सक्ने ल्याकत राख्ने खेलाडी रहेनछन् उनको नजरमा भने कि अब अर्जुन कुमारलाई परिवर्तन गर्नुपर्छ, विनोद भण्डारीलाई परिवर्तन गर्नुपर्छ जसले घरेलु क्रिकेटमा राम्रो रन बनाइरहेका छन्, कि यिनलाई परिवर्तन गर्नुपर्छ, नत्र भने उनलाई विश्वास नगर्ने कोचलाई परिवर्तन गर्नुपर्छ, उनीहरूलाई विश्वास नगर्ने कप्तानलाई परिवर्तन गर्नुपर्छ र समग्र टोलीलाई नै अब एकदिवसीय प्रारूपमा ढाल्नको लागि परिवर्तन गर्न आवश्यक छ। कहीँ न कहीँ पोखरा एभेन्जर्सले अर्जुन कुमारलाई तिमी एकदिवसीय खेलाडीको जस्तो देखिन्छौ भनेर अघिल्लो सिजनमा, सिजन 2मा मैदानमा पठाएको थिएन र कोच स्टुवार्ट ल भन्छन् कि होइन तिमी ओडिआई खेलाडी होइनौ। कहीँ त ग्याप छ कि पोखरा एभेन्जर गलत हुनु पर्यो कि चाहिँ स्टुवार्ट ल गलत हुनु पर्यो र कि आँकडा गलत हुनु पर्यो। आँकडामा जहाँ पनि अर्जुन कुमार अगाडि रहेका छन् र पिएम कपको इतिहासमा नै एक सिजनमा 500 रनभन्दा बढी रन प्रहार गर्ने इतिहास बनाएका छन् अर्जुन कुमार, पहिलो खेलाडी हुन्। विनोद भण्डारीले 2 शतक प्रहार गरे र ती खेलाडीहरूलाई अन्य खेलाडी असफल हुँदा पनि प्रयोग नगर्ने कोचलाई नै परिवर्तन गर्नुपर्छ। मध्यक्रममा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भइरहेका छैनन् र मध्यक्रमको ब्याटिङ लाइनअपलाई पनि परिवर्तन गर्नुपर्ने जरुरी देखिरहेको छु। र विशेषतः नेपालले तेस्रो, चौथो र पाँचौँ नम्बरको फाउन्डेसन, एकदिवसीय क्रिकेटमा तेस्रो, चौथो र पाँचौँ नम्बरको ब्याटरको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। यो फाउन्डेसन बनाउनको लागि पनि एकदमै मेहिन ढङ्गले काम गर्नुपर्ने अवस्था देखिरहेको छ। तपाईँ कहिले इशान पाण्डेलाई 3 नम्बरमा राख्नुहुन्छ, कहिले 5 नम्बरमा राख्नुहुन्छ, कहिले भीम सार्कीलाई 3 नम्बरमा राख्नुहुन्छ, कहिले 4 नम्बरमा, कहिले 5 नम्बरमा, कहिले रोहित 3 नम्बरमा, कहिले रोहित 4 नम्बरमा, कहिले रोहित 5 नम्बरमा, कहिले 4 नम्बरमा दिपेन्द्र सिंह ऐरी, कहिले 6 नम्बरमा दिपेन्द्र सिंह ऐरी भाँडाकुडी खेलिराख्नु भएको छ। एक दिवसीय क्रिकेट भाँडाकुडी खेले जसरी चल्दैन। T20 क्रिकेटमा तपाईँ अनगिन्ती प्रयोगहरू गर्न सक्नुहुन्छ। 20 ओभरको खेल हो, त्यसमा अनगिन्ती प्रयोग गर्न सक्नुहुन्छ। T10मा पनि तपाईँ अनगिन्ती प्रयोग गर्न सक्नुहुन्छ। कृपया नेपालको एक दिवसीय क्रिकेटलाई यो खेल्ने, भाँडाकुडी खेल्ने नबनाइदिनुहोस्। एउटा उखान थियो, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो नेपाली क्रिकेटलाई सत्यानाश बनाउनको लागि यी प्रयोगहरू गर्न छोडिदिनुहोस्। घरेलु क्रिकेटमा लामो समय जसले रन प्रहार गरिरहेको छ र जो आत्मविश्वासी देखिरहेको छ त्यसलाई जिम्मेवारी दिनुहोस्। घरेलु लिग गरेर यदि आएका खेलाडीहरू टोलीमा पर्फर्म गर्नको लागि मैदानमा प्रवेश गर्नै सक्दैनन् भने यो लिगको अर्थ के रह्यो? अब पिएम कपको दायरालाई पनि बढाउनु पर्ने आवश्यकता देखिरहेको छ। नेपाली क्रिकेटमा परिवर्तन जरुरी रहेको छ। I think coach पनि परिवर्तन हुनुपर्छ। अब I think खेलाडी पनि परिवर्तन हुनुपर्छ। I think अब कप्तान पनि परिवर्तन हुनुपर्छ।